ल हेर्नुहोस् है, आज चाहिँ मैले अब धान पनि पाकिसकेको हुनाले अब धान काट्नको लागि मेसिन पनि ल्याइयो। अब भदै धान पनि पाकिसकेको छ। अब के गर्ने, छिटो मान्छे छिटै काम गरिन्छ। यी हेर्नु होला यी। ल मेसिन झर्दैछ, हेर्नु होला है। मेसिन चाहिँ एकदम झर्दै गरेको, अलिक ड्राइभर चाहिँ नयाँ पऱ्यो कि क्या, अलिकति झार्नु सकिरहेको छैन। अलिकति झार्नु कस्तो कस्तो अप्ठ्यारो गरिरहेछ। अब मलाई दिए चाहिँ म फ्याट्टै झारिदिइहाल्थेँ। मलाई फेरि अब दिँदैन होला भाइहरूले। यस्तो मेसिन त मैले कति चाहिँ बाहिर चलाएको चलाएको यस्तो त कोरियामा हामीले चलाउने मेसिनै यही हो सबै। ल हेर्नुहोस्, कोरियामा चलाएको मेसिन अब हामीले अब यो गाउँमै आइसक्यो। अब त टाढो जानै नपर्ने भयो। अब त बसी बसी यसो पैसा चाहिँ हुनु पर्यो। चाइना, जापान, कोरियामा हुने मेसिनले अब हामी कृषकहरूको चाहिँ धान काट्नेदेखि रोप्ने, अब बिउ हान्ने सबै चाहिँ अब मेसिनद्वारै हामीले गर्न सकिने भइसकेको छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नु सक्नुहुनेछ, हार्भेस्टर चाहिँ आइसकेको छ। अब अवस्था धान काट्नु एकदम तयारीको साथमा छ। ल हार्भेस्टर हेर्नुहोस्। ल हेर्नुहोस्, सुरु भइसकेको छ है धान काट्ने चाहिँ। अब धान काट्नु सुरु भइसकेको अवस्था छ, हेर्न सक्नुहुनेछ है। ल तपाईँहरूले ल धान चाहिँ यसरी काटिरहेको अवस्था छ, हेर्नु है तपाईँहरूले पनि हेर्नुहोस् है। अब मान्छे लाएर पार चल्दैन, कतिलाई अब खुसी बनाएर सक्नु, कति भ्याउँछु भन्छ, कति भ्याउँदिनँ भन्छ, ढाँटेको ढाँटै, ढाँटेको ढाँटेको, त्यो कारणले गर्दा चाहिँ मेसिनै लाउनु परिरहेको छ। ल हेर्नु सक्नुहुनेछ है, यसरी यसरी धान कटाइ भइरहेछ किसानहरूको। अब चाहिँ अलिकति जन नपाउने ठाउँतिर चाहिँ यो लाउनु एकदमै राम्रो देखिन्छ है। तर यसलाई चाहिँ धान चाहिँ थन्काउनु तुरुन्तै मिल्दैन, 3-4 घाम सुकाएपछि त्यत्तिकै 3 घाम छोडिदिने, बस भकारीमा लाउने भइहाल्छ। ल हेर्नुहोस् है, अब जनहरू लाउनु पनि खुसामत, कहिले भनेको बेला आउँछ, कहिले आउँदैन, यस्तो भयो उस्तो भयो भनेर अब दिन गयो अब जनको पनि। ल हेर्नुहोस्, यसरी मेसिनले कति मजाले काटेको हेर्नुहोस् त। ल ल हेर्नुहोस्, धान हामीले चाहिँ अब यो भित्राउनु सुरु गरियो। यो चाहिँ भदै धान भन्छ यसलाई। सबै अचम्म मानेर हेर्नु आइराख्नु भएको छ यहाँनिर। ल यसरी धान झर्छ, देख्नु हेर्नु होला। ल ल ल यहाँ हेर्नुहोस्, मेरो चाहिँ फार्महरू यस्तो छ है, फार्म हाउसहरू। उता पनि छ सुँगुरको फार्म हाउस। अब यो चाहिँ खास चाहिँ मेरो मान्छेलाई भन्दा पनि सबै यो सुँगुरकै लागि चारो हो। यो 20 रुपियाँ किलोले भुस किन्नु भन्दाखेरि चाहिँ यही पिसेर खुवाउनु फाइदा छ। यही पिस्ने अनि यही खुवाउनु फाइदा छ है भुस किन्नु भन्दाखेरि चाहिँ। हेर्नु ल, यो चाहिँ भदै धान, यो चाहिँ वैशाखमा पाकेको है, यो चाहिँ वैशाखमा पाकेको। ल हेर्नु, प्योर किसान परियो अब आफू चाहिँ, त्यही भएर दुई बाली धान निकालिन्छ, तोरी निकालिन्छ। अनि पर पोखरी छ उहाँ पर, त्यहाँ पर पोखरी छ, त्यहाँबाट माछा पालिन्छ है।